ग्राहक महानुभावहरू नमस्कार। अब हामी ट्याक्सी चालकहरू लट्ठी नै नभाँच्ने र सर पनि नमर्ने गरेर हजुरहरूलाई सेवा दिने तत्परमा छौँ। नमस्कार साथीहरू, म निमा दोर्जे तामाङ ट्याक्सी चालक। अब पनि के हामी सजग नरहने हो? के अब पनि हामी सचेत नरहने हो? यस्तै यस्तै गतिविधि गर्ने हो भने हाम्रो पेसा, हाम्रो व्यवसाय खस्किँदै जान्छ है गाइजहरू। हामीले ग्राहक महानुभावहरूलाई सुलभ र सस्तो मूल्यमा सेवा दिनुपर्छ है, होइन? आगामी दिनहरूमा अहिले झैँ अराजक बन्दै नजाओस् पठाउ राइडरहरू, होइन, अफलाइन राइडरहरू, अनलाइन राइडरहरू यो हाम्रै कारणले जन्मेका हुन्। आफ्नै खुट्टामा आफैले बञ्चर हानेको हामी भन्छौँ। हिजो भर्खर, हिजो होइन, मङ्सिर 8 गते एउटा ड्राइभरले यस्तो व्यवहार देखायो होइन, व्यवहार त के देखायो भनौँ, बढी भाडा लिएको होइन। यसलाई यस्तो कार्यको चाहिँ नगरौँ भन्न म चाहन्छु। मङ्सिर 8 गते के भयो भने तपाईँको पोखराबाट आउनुभएको एकजना ग्राहक सोह्रखुट्टेमा ओर्लिनु भयो र एयरपोर्ट आउने क्रममा 2000 लिनुभयो। सो होटल सञ्चालकले थाहा पाएपछि उहाँलाई फेरि पैसा फिर्ता माग्ने क्रममा होइन 700 रुपैयाँ फिर्ता दिएको, भनेपछि 1300 लियो उहाँले। उहाँ चालक साथीले जस्तै हामी सबैले व्यवहार नगरौँ, अब हामी सजग रहनुपर्छ, अब हामी सुध्रिनुपर्छ गाइसहरू होइन। उहाँको होइन अब झन् झन् हाम्रो खराब हुँदै नजाओस्, सुध्रिनु जरुरी छ है साथीहरू। म चाहिँ यही भन्न चाहन्छु। ल अब सो भिडियो म जस्ताको तस्तै तल हाल्नेछु गाइजहरू होइन। अब के कस्तो लाग्छ होइन, के सल्लाह सुझाव दिन चाहनुहुन्छ फटाफट तल कमेन्ट गर्नुहोला होइन, मन परेमा सेयर गर्नुहोला है त गाइजहरू।
फोन गरिदिन्छु, बोलाइदिन्छु भनिदिएको नि, अब के भन्ने अरू?
2000 ल्यायो दिदी, आज 2000 दिएको तपाईँले?
तपाईँलाई त थाहा थियो त, त्यो नभए अर्को ट्याक्सीमा आउनुपर्छ नि त, तपाईँ सधैँ आइराख्ने मान्छे।
दिदी घर कहाँ हो तपाईँको? हजुर पोखरा? ए पोखरातिर अलिक महँगै छ अरे। ल ल, जे भने फिर्ता पाउनुभयो।
2000 होइन, 2 घन्टै लागे पनि केही फरक पर्दैन थियो नि त नि। सोह्रखुट्टेबाट आएको तपाईँले 2000 लिनु त्यत्रो भएन नि त नि। 500मा आइराख्ने 200 रुपियाँ थपिदिनु त। भाइ 200 रुपियाँ थपिदिनु, राम्रो चालले भन्दैन, ट्राफिकलाई बोलाइदिन्छु, उ गरेर सोह्रखुट्टेबाट आएको 2000 ल्याएको भनिदिन्छु। हाम्रो दिदी हो यार, सधैँ आइराख्ने दिदी हो, 200 रुपियाँ थपिदिनु न त नि। ल।
सोह्रखुट्टेबाट आएको 2000 भाडा।